ए यहीँ रहेछ नि, देखिन नि त, अँध्यारो भएछ नि त। सरी ल, र एकछिन भए पनि मङ्दिदालाई सघाइदिउँ।
कहाँ जानु?
हामी न मुस्ताङ दादा पनि यतिकै भएको थिएन क्या। ल एकपल्ट चाहिँ ल जेनेरेटर पनि त हामी न 8 बजी हिँडेको त है, यस्तो रात पर्ने सामान लाँदै अन्तखेरि। र यो ल मजाले हाले, बाटोमा फेरि झर्ला नि फेरि। अनुहार पनि अलिकति डरे क्या हो। अनि म त निस्किन आँटेको थिएँ नि, लु बिहामा यस्तै हो, सब्जी भात झ्याम्के झ्याम बजाउने हो। र चुल्हाको अलिकति कमी भएर
छैन, होइन, यहाँ दाग छ।
जेनेरेटर हालौँ है। है 4 बजी उठेर भेनाले सुँगुर मासु काटेको अरे। भाइ लुगा नयाँ हो आइज।
नयाँ हो नि हौ यो।
सेल चाहिँ यहाँ रहेछ नि, सेल चाहिँ यसो त्यो हाला नगर, त्यो हाला नगर एकछिन। अगुले त फेरि पनि लाउँदैछ नि अन्तखेरि। लु है कति किलो चामल चल्यो रे?
90 किलो चामल।
लु है केटा हिँड्ने बेलामा दिन पनि दामी भयो है। तल बस्ने सर काम चाहिँ जोड चल्दैछ मोरको आम्मा। र बिहाको लागि हाम्रो डल्ले भाइ गाडी रेडी छ है। र सामानहरू पनि मोटामोटी आइसक्यो। ओइ डल्ले भाइ, ए मासु हाल्नुपर्छ रे। लुइन सबै रेडी भयो होइन?
रेडी भयो डल्ले।
अब के हुन्छ?
अब मासु हाल्यो होइन, मासु हाल्यो, अनि त्यो कफी मेसिन हाल्नुपर्छ अब।
हाले हाले सबै सब माछा पनि आयो। हाँ
कफी मेसिन, कफीहरू मै त भने कफी मोकटेल मेरै हो।
किन च्यातै बनाउँछस् क्या? ल जाउँ जाउँ त्यसो भए है। दिन पनि दामी भयो। वाङदिदा पनि यहाँनिर छ। र यो मासु चाहिँ हाल्नु पऱ्यो है।
मासु 1 किलो आधा किलो पनि कम्ती भयो भने जान्दिनँ नि म।
र सबै आज हाल्ने काम चाहिँ डल्ले भएको रह्यो।
5 किलो मासु उचाल्नु नसकेको नि यसले।
सक्छ सक्छ बिस्तारै होइन। र कतिवटा कामले गर्दाखेरि कपाल पनि काट्नु पाइएन। सायद एक महिनाको प्र्याक्टिसले अनुहार पनि अलिकति डरे क्या हो। अनि म त निस्किन आँटेको थिएँ नि, मालिकलाई बल्ल बल्ल के ल्याउनु अगाडि मालिकलाई बल्ल बल्ल काटी।
कहाँतिर हजुर,
अम्बो काम त हेभी चल्दैछ त है।
काम त डह्रो छ नि त, आउनु न त।
ल जाउँ न हौ, यसो चिया खाएर जाउँ भनेको थिएँ कि।
अब चिया खान्छ, सबै खान्छ नि।
अनि हेर न बिहामा गएको कि उतालाई भाइको बिहामा बेहुला भिज्नु पर्नेमा त म पो चोखिरहेको हेर न।
कसको बिहामा? हजुर,
हेत्तेरिका।
बेहुलाले डाँडा पाउने गएको छ कि हो?
अनि त्यस्तो लाग्यो मलाई त। आइपुगेछ हाम्रो मालिक। आम्मा काम चाहिँ तर धमाधम हुँदो रहेछ नि त इरेन होमस्टेमा। खुसी लाग्यो। मालिक पनि भेस्टहरू छुट्टी भएको छ त। लु इरेन होमस्टेमा धमाधम काम हुँदैछ नि त। त्यो नोटिफिकेसन होला त हाम्रो ग्यालको पनि टिए भर्तीमा जाने भन्छ। लु यसो बल गर्नुपर्छ। 42 वर्षसम्म हो।
म त उयसमा जाने हौ, त्यो टिएको रहेछ नि
अँ त्यही त टिएमा भनेको मैले नोटिफिकेसन पठाइदिएको छु भन्दाखेरि। लु आजदेखिको सुरु गर्ने हो कुद्ने।
त्यो उयोतिर चाहिँ होइन कि खालि कुद्ने सुत्ने होइन, त्यो के भन्छ त्यहाँ रहेछ नि खाना बनाउने पनि रहेछ नि त्यहाँ।
अँ
लास्टमा क्लास 8देखि क्लास 10सम्म त्यसको मार्कसिट पनि हेर्दैन रहेछ।
लु बल्ल बल्ल आइपुग्यो है सामान ल्याउनु। हामी न 8 बजी हिँडेको त है, यस्तो रात पर्ने सामान लाँदै अन्तखेरि। गाउँबस्तीको बिहा चाहिँ यही मजा आउँछ कि। र निकालौँ जेनेरेटर र हाम्रो चुला।
छैन, होइन, यहाँ दाग छ। दाग छ कि यहाँ बाइकमा मिसिनले
होइन, पर पनि रहेछ नि त, मिसिनले हेरिरहेको छ। मिसिनले हेरेको छ भने भइहाल्यो।
ल एकपल्ट चाहिँ ल जेनेरेटर पनि टक्कै चल्यो। जेनेरेटर हालौँ है, हुन्छ होला है बास।
अगाडि बस्छ, कहाँ जानु?
हामी न मुस्ताङ दादा पनि यतिकै भएको थिएन क्या। साँच्ची लु सानो हलिँदैन यहाँ अन्तखेरि।
यस्तो हल्लिएर त खत
भाइ त्यतिको।
पारेर निक्लेला जस्तो हुन्छ त गाडीबाट। लु हेर त, आमा
अनि यहाँ हेर्नु न, आम्मा मजा आउँछ त रवेन है।
खाएको चाहिँ पच्यो।
अँ खाएको चाहिँ बस्यो
अघि अहिले 10-15 मिनट अगाडि खाएको होला।
लेभलमा आएछ नि फेरि मेरो त।
गइगयो नि सधैँ त झरिगयो।
अँ झरिहाल्यो झरिहाल्यो, मजा आयो मजा आयो। बाटो चाहिँ यो हो कि।
यस्तो बाटोमा सधैँ कुदिबस्नुपर्छ कि।
अँ मजा आउँछ फेरि है।
जिम गर्नु पर्दैन हो।
हजुर हजुर हजुर। त्यही माथि सालक बिहा भएन है, खटा यस्तो छ।
सानोको बिहा हटाइ चाहिँ यस्तो उफारायो भने त गाडीमा गयो।
अलिकति बाँकी रह्यो
77 किलो त भयो।
है। 4 बजी उठेर भेनाले सुँगुर मासु काटेको अरे। यतिको खट्ने भेना चाहिँ पाउँदैन तर आमामामा
खट्नु मात्रै ताजा बिहा नखटेको कसो खट्नु?
त्यो पनि ठिकै हो फेरि। भेना है, दुईजना छोराहरू चाहिँ भेनाको सुर्ता लाग्यो भन्छ भेनालाई, सुर्ताउनु पर्दैन भेना भइहाल्छ। भाइ लुगा नयाँ हो?
नयाँ हो नि हौ यो त एकपल्ट अलिक नयाँ भयो हेर्न।
आमा लुगा त हेब्बी लाग्दैछ जाँदाखेरि है। कहिले लगाएको?
यो भयो यो सिने दुईपल्ट भयो, सेकेन्ड टाइम हो यो
हँ सेकेन्ड टाइम हो। आमा लुगा चाहिँ तर ट्रेडिस लाग्दैछ।
नयाँ। अब यतिको लुगा त अब भेट्दैन अहिले त।
यसपालि कुकिङमा भयो? कुकिङ
कुकिङ अलिअलि हो। अब हाम्रो खास त डेकोरेसन पऱ्यो। अस्ति पर उयसमा के अरे जोरपोखरीमा हाम्रो डेकोरेसन मन पऱ्यो नि त, त्यही भएर चाहिँ हामीले अब डेकोरेसन पऱ्यो सार्दिएको।
ए डेकोरेसन ए हो अगुल सार्दै तँलाई।
अब यता ट्रान्सफर भएको।
ल दुईजना चाहिँ त डेकोरेसन पार्टी म पनि सघाउँछु है मङ्दी त। लु ल लगाइदिनु झम्की जाऊँ, अब समय छैन अलिकति।
अब यतापट्टि त यल्लोपट्टि अब म्याचिङ गर्नै पऱ्यो। यो अब यसलाई हेर्दा भिएफएक्समा हटाइदिउँ भनेको, यसलाई भिएफएक्सलाई गरेर चाहिँ हटाइदिउँ भनेको पोहोर चाहिँ अब हरियो हरियो हालेको भिएफएक्स एकदम हटाइदिउँ त्यसलाई।
अँ हुन्छ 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 गरेर हुन्छ त। अँ यो खम्बालाई भोलि चाहिँ डान्स जोड हुँदैछ है।
अब भोलि त अब यहाँनिर हेर्न बारी हेर्न कस्तो दामी देखायो।
आज त बस्छ होइन?
आज बस्यो भने त आज र भोलि बस्यो भने त नि
अँ यो यहाँ मुला लाउनु चाहिँ यहाँ पनि यहाँनिर डल्लै यो लाउनु चाहिँ यो त सबैतिर लाउँछ होइन ल।
यसलाई हेर म्याट आउँछ नि, म्याट पनि आउँछ नि त अन्त।
ए म्याट पनि लाउँछ? आम्मा लडीबडी हुनुहुन्छ भोलि त है।
माथि
गीत त बजेको बजेको हो।
म्याटमा त लडी बढी हुन्छ नि भोलि दामी।
अँ अस्तिको बिहा चाहिँ है मजा आउँछ है भोलि त।
आमामा यतिको त अब सघाउनेहरू पनि यति बिना रहेछ यहाँनिर, यतिको सघाउने कहिले देखेको थिइनँ।
अँ होइन
हेर्न एकछिनमा बनाइदिएको, अहिले कहिले बनाइदिएको यो टेबल सब ठिक छ।
ए अँ यो चाहिँ यो बुफेको लागि?
अहिले कहिले बनाइदिएको यहाँ सघाउने
अँ ट्याक्कै बुफेको लागि भइसकेको छ है। तर है ए सघाउने मान्छे हेभी हुन्छ तर है।
होइन, यहाँ हेर्ने खालको छैन, ठिकै एउटा हुन्छ नि, त्यसले गर्छ यसले गर्छ भन्ने छैन।
अँ
यहाँ त हात पातै गरेर एकैछिनमा काम सक्दछ परेले त्यहाँ त।
अँ होइन सघाउने चाहिँ अब डरलाग्दो हुन्छ मान्छे।
सघाउने चाहिँ यहाँनिर भ्याउँदैन।
आइज सेयर चाहिँ यहाँ रहेछ नि, सेयर चाहिँ यसो त्यो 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 हाला नगर, त्यो हाला नगर एकछिन। आइज त्यो आइज त्यो आइज केही गरेको छैन हौ, माया गरेको। आइज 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 एकछिन त्यो हाला नगर्ने एकछिन झर्न। यो फेरि आरिसै रहेछ नि त फेरि। त्यो एकछिन बस। आइज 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 केही गरेको छैन हौ। हेर त त्यसलाई, हेर त्यसलाई, हेर त। न न हेर्नु नि हिर्काउँछ नगर, तँ उता जा, त्यो सर्ट गरेदेखि तँ उता जा। आइज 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 आइज।
मार्छ त्यसलाई त्यो बिरालोले
आम्मा दामी रहेछ नि बिरालो त। आम्मा यो पट्टुका जस्तो लाग्छ निस्क्यो त अन्तखेरि। लु मना मना रड्न रड्न न अलिकति टाइम दिएर गर आम्मा रड्न न।
बिहानदेखि बाँधेकोले पक्कै भएको।
ल यो पिङ्क लगा, पिङ्क लगा, के न पिङ्क लगा ल।
यो राम्रो रहेछ भनेर यो त राम्रो रहेछ नि।
अनि यहाँ पिङ्कै पिङ्क भयो नि त। ल ल ल बाहिर टेप हुन थाल्यो, टेप हुन थाल्यो।
अब डान्स हुन्छ जस्तो लाग्छ, अलिक थाकेको पनि छ, अलिकति नाचेर अब रेस्ट गर्नुपर्छ होला जस्तो लाग्छ म।
लु जाउँ ल। बिहानी पख हाम्रो स्वागत क्याटरिङको सबै सेफहरू पनि अघि 4 बजी आएको अरे है, र पाक्दैछ।
एउटा यहाँ रहेछ हो भाइ, चाल्ने बोल्दैछ यहाँ।
सेफ सनिल मर्निङ।
अर्ली मर्निङ सुरु भयो अब काम हाम्रो। ल
दामी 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 दामी।
नहल्छ है भन्दा त होला है।
ल ल ल
एस्टिमेट फेल गरिदिन्छु भने साझी डल्ले भाइले।
काम गरेर खाएर
20 जनाको चाहिँ एक्लै खाइदिन्छु नि।
नरिवल त केलाई भन्छ थाहा छ यहाँ? नरिवल केलाई भन्छ थाहा छ?
के भन्छ?
फाक्सालाई भन्छ केटाहरूले।
ए हो र, त्यो याद छैन फेरि। ए फाक्सालाई चाहिँ
नरिवल पनि छ भन्छ केटाहरूले, के छ भनेको फाक्सालाई नरिवल भनेको।
ठिकै छ होला। र यो गेट सेट गरेर चाहिँ बास हाम्रो मास्टर छिरिङ सेफ पनि अलिकति ढुक्कै हुन्छ होला है। र हाम्रो सोल्टिनी कफी चाहिँ दामी थियो, मैले खाइदिएँ सोल्टिनी तपाईँको कफी।
हजुर, कफी ए तपाईँलाई दिनुभयो, अर्कैको लागि ल्याएको थियो।
हजुर लास्टमा भाग्यो भने त मै पऱ्यो नि त, मैले खाइदिएँ है। हुन्छ, thank you very much. यहाँ चाहिँ अलिकति नमिलेको जस्तो लाग्यो है। यस्तो हो बिहा बटुमा कहाँको मार्तोल। ल यो ठोक। ओइ कति लेखिस्?
2500 ओन्ली।
अहिले बेहुला लड्छ होला है अलिकति यसो।
बेहुलालाई त कम्ती भयो भन्दैछ त।
ए बेहुलीको पनि छ है।
अब यो हेर्न, यहाँ हेर, यहाँ बनावट हेर्न, बनावट यस्तो हो नि त, यतिमा त अब हाल्नै पऱ्यो नि यति त।
अँ बनाउनु त अब हेभी छ नि अब, यो त हाल्नै पऱ्यो है।
म त अझै बढाउँछु जस्तो लाग्दैछ बिचराहरूले, अझ बढाएर हालिदिन्छु जस्तो लाग्छ।
बास यहाँ बहिनीले बोलाउँदैछ तपाईँलाई, मिठाई खानु आउनु अरे।
कहाँबाट अतारै नि
यहाँ बहिनी आउनु न, ऊ यहाँ जानु अरे। लु अगुलाई बोलाइदिन्छु मैले। लु खानु न अलिकति हो।
खै अझ हाल्छु नजडा
बहिनीहरूले रिक्वेस्ट गर्दा पनि अगु खानु मान्दैन फेरि। तैँले खाइदिए।
अझ दिनु मलाई
सरी सरी सरी। है कति किलो चामल चल्यो अरे?
90 किलो चामल चल्नु यहाँ होइन त।
अम्बो यहाँ हो है।
90 किलो चल्यो है।